So hello guys, welcome to LLT podcast. म चाहिँ विनायक। आज चाहिँ मसँग सञ्जय भट्ट दाई हुनुहुन्छ। दाईले चाहिँ लिभ नो ट्रेसको, दाईसँग मैले लिभ नो ट्रेसको क्लास पनि लिएको थिएँ। अनि दाईले चाहिँ मैले आज मेरो पडकास्टमा इन्भाइट गरेको छु। सो दाई, welcome to LLT podcast.
Thank you very much Vinayak भाइ।
कहाँबाट चाहिँ तपाईँ यो ट्राभलिङतिर इन्भल्भ हुनुभयो दाई?
मेरो हिस्ट्री चाहिँ को बारेमा कुरा गर्नुपर्दा चाहिँ म चाहिँ 2008-9तिर चाहिँ हाई स्कुलमा पढ्दाखेरि चाहिँ हाम्रोमा चाहिँ एउटा सिएस क्यास भन्ने चाहिँ एउटा सब्जेक्ट थियो होइन, जसमा चाहिँ क्रिएटिभिटी, एक्सन एन्ड सर्भिस भन्छ। अनि हाम्रो एक्सन सम्बन्धित चाहिँ हाम्रो कलेजबाट चाहिँ यो आउटडोर जुन जुन चाहिँ स्पोर्ट्सहरू छ, जस्तो रक क्लाइम्बिङ भयो होइन, ट्रेकिङ, ब्याकप्याकिङ, राफ्टिङ, कायाकिङहरू, त्यस्तोहरूमा हामीलाई चाहिँ हामी एज अ स्टुडेन्ट चाहिँ इन्भल्भ गराइएको थियो। र यो एक्टिभिटी गर्नको लागि चाहिँ हाम्रो एउटा इनिसिएटिभ आउटडोर भन्ने जुन चाहिँ आउटडोर लिडरसिप स्कुल छ, त्यो चाहिँ झम्सिखेलमा छ। अनि त्यो स्कुल, त्यो कम्पनी चाहिँ हाम्रो कलेजसँग चाहिँ अथोराइज एज अ ट्रेनरको हिसाबले चाहिँ त्यो कम्पनी चाहिँ इन्भल्भ थियो। के भइदियो भने after I finish my high school सकेपछि चाहिँ त्यो कम्पनीले चाहिँ they found me lil bit interested होइन, अब if you wanna join with us, if you wanna be a part of our company भनेर चाहिँ मलाई एउटा अपर्च्युनिटी दियो, जसले गर्दाखेरि चाहिँ I got introduce into the outdoor. अनि अब त्यो एज अ आउटडोर स्कुल भएको हिसाबले चाहिँ त्यहाँ चाहिँ तपाईँको काम मात्र नगरेर they were training me होइन, एउटा इन्स्ट्रक्टर कसरी हुने फ्युचरमा भनेर चाहिँ एउटा राम्रो अपर्च्युनिटी दिएको थियो। अनि त्यहाँबाट स्टार्ट गर्दै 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 गएर अब I was introduce in climbing होइन, त्यस्तै गरेर अरू आउटडोर स्पोर्ट्सहरू क्यानिनिङ, राफ्टिङ, अनि त्यसको साथसाथै तपाईँको लिडरसिप कोर्सेसहरू होइन, अब त्यस्तै गरेर तपाईँको मेडिकल कोर्सेसहरू, त्यस्तोमा चाहिँ इङ्गेज भयो। And I was very much interested होइन, त्यस्तो त्यो कुरा सिक्दै जाँदा गर्दै जाँदा टाइम बित्दै बित्दै गयो। अब तपाईँको I think I was working with them until 2014सम्म होला। अनि त्यहाँ 2010को एन्डबाट जोइन गरेदेखि 2014को when I enrolled and became myself as a leader, मैले चाहिँ धेरैवटा एक्सपिरियन्स, धेरैवटा ट्रेनिङहरू गर्न पाएँ। And I was introduce into यो फिल्डमा चाहिँ। सो तपाईँले क्लास अस्ति पढ्नु भएको पनि it was part of the outdoor education that I learn from that company, that outdoor leadership. So that was the beginning phase of my मेरो करियरको।
ग्रेट। अनि अहिले त यसो फर्केर हेर्दाखेरि तपाईँलाई अथवा भनौँ अहिलेको मोमेन्टमा चाहिँ होइन, आउटडोर स्पोर्ट्समा के के कुरा चाहिँ एकदम फेसिनेटिङ, के कुरा चाहिँ एकदम तपाईँलाई एकदम एक्साइटिङ लाग्छ, कुन कुरा चाहिँ एकदम तपाईँलाई हुन्छ नि एकदम एट्र्याक्ट गर्छ, कुन कुराले?
वेल बेसिकली अबको यो 12 वर्षको एक्सपिरियन्समा चाहिँ धेरैवटा आउटडोर स्पोर्ट्स चाहिँ, वेल आउटडोर स्पोर्ट्स चाहिँ सबै नै एकदम फेसिनेटिङ छ होइन, सबैमा इन्ट्रेस्ट छ। But once you get your hands into too many fields भन्छ नि, you have to choose one नि होइन। अनि त्यो भएको हिसाबले चाहिँ at the moment I am very very fascinate in trekking, किनभने I spend most of my time travelling. धेरै कन्ट्रीको साइडमा जाँदाखेरि धेरै कल्चरहरू सिकिन्छ। So though I do take part in other outdoor activities like climbing and all, तर I focus myself in trek.
ट्रेकिङको त मोस्ट ब्युटिफुल तपाईँले अहिलेसम्म गएको हुन त सबै राम्रो हुन्छ होइन, एकदम एउटा कुनै ब्युटिफुल एक्सपिरियन्स कुनै सेयर गरिदिनु तपाईँ ट्रेकिङ जाँदाखेरिको।
वेल एउटा थियो, well it was not just a trekking, यो चाहिँ एउटा ट्रेनिङको बेलामा थियो। एन्ड यो चाहिँ I think 2010तिरको होला कुरा, 10-11तिरको कुरा। And I was very very like very young, एकदम यङ आउटडोर इन्थुजियास्टिक पर्सन थिएँ होइन। अनि के थियो भने I was into यो 2 हप्ताको आइस क्लाइम्बिङ ट्रेनिङ थियो। अनि we were going to यो एभरेस्ट साइडमा, एउटा भिलेज which is Popular village for Everest climbers होइन। अनि त्यहाँ चाहिँ मेरो बेसिक क्लाइम्बिङ जुन चाहिँ मेरो ट्रेनिङ फेज थियो, त्यसको त्यो 10 दिनको ट्रेनिङ फेजमा चाहिँ बिचमा चाहिँ एउटा डे अफ थियो, एज अ रिल्याक्स डे भनेर 10 दिनको बिचमा। अनि त्यो रिल्याक्स डेमा चाहिँ that day was very very like एकदमै मेमोरेबल डे। किन भयो भने त्यो दिनमा चाहिँ I planned with the four of my instructors. So I was only the student, म मात्रै स्टुडेन्ट थिएँ, तर we were, I think, 4 to 5 to 6 people were who planned to go to the highest peak around that village, जुन चाहिँ तपाईँको 1700 कतिको थियो। And that was, I haven't been that high है पहिला। अनि the most like एकदमै खुसीको लागेको चाहिँ के लाग्यो भने the first thing was I score, like I record myself to go that high, एउटा कुरा। Second was very scary experience because there was like lot of trek, like hiking and climbing involved. अनि थर्ड चाहिँ it was like पाँचजना इन्स्ट्रक्टरले are taking care of me alone के जस्तो लाग्यो, I am in safe hand भन्ने चाहिँ त्यो चाहिँ फिल भएको थियो। It was scary and at the same time it was adventurous, because if nothing is scary and if you don't want give up like your best, then you won't be happy at the end के। ए सजिलो छ भन्दाखेरि चाहिँ तपाईँको गोलमा पुगेर फर्किँदा नि तपाईँको आनन्द चाहिँ फिल हुन्छ। That moment was the best अहिलेसम्म मेरो लागि।
सही हो दाइ। दाइ, अनि आज एउटा स्पेसिफिक टपिकमा नि तपाईँसँग म अहिले कुरा गर्नुपर्ने नै थियो होइन। यो चाहिँ एकदमै मलाई चाहिँ एकदमै इम्पोर्टेन्ट लागेको क्या दाइ। अब म नै मेरो साथीभाइहरूसँग कतै घुम्न जाँदाखेरि भनौँ, अब यतिकै अब कतै ट्रेकिङमै जाँदा अथवा यतिकै कतै जाँदा पनि अब हुन्छ नि, पानी सानी खायो, बोतल फ्यालिदियो, केटा हो त्यसो नगर न भनौँ भने, ह्या तैँले गरेर हुन्छ, तैँले एकजनाले सफा गरेर हुन्छ, ल उठा नि त उठा, यो सबै उठा भनेर भन्छन् नि दाइ। त्यो एकदम यो पल्युसन, यो एकदम अझ भनौँ न हिमालयन एरियाजतिर यो जुन पल्युसन छ, यो त एकदमै यसले नराम्रो रूप लिँदैछ नि त दाइ होइन। यो अलिकति चेतनाको कमीले भनौँ अथवा के भनौँ। अनि त्यो लिभ नो ट्रेसको पनि तपाईँले त्यसको बारेमा नि अलिकति भनिदिएर होइन, यो चाहिँ के के हो त, किन नफाल्ने त हामीले फोहोर, किन होइन, किन प्रदूषण नगर्ने त, अथवा कसरी ट्रेकिङमा जानुभन्दा अगाडि कसरी प्लान गर्ने, त्यसमा अलिकति हाइलाइट गरिदिनु न दाइ।
Sure. Well, leave no trace भनेको चाहिँ एउटा आउटडोर एथिक्स हो होइन। It's a moral principle जुन चाहिँ तपाईँको 1990तिर अमेरिकन एउटा कम्पनी इस्टाब्लिस भएदेखि चाहिँ यो एथिक्स चाहिँ संसारभरि नै फैलिरहेको छ। अब अमेरिका साइडबाट हरेक चिज अमेरिका साइडबाट किन स्टार्ट भयो भन्दाखेरि अब तपाईँले हेर्नुभयो भने हाम्रो ट्राभलिङ हिस्ट्री हेर्नुभयो भने युरोप र अमेरिकन साइडबाट नै सुरुवात भएको ट्राभलिङ को हिस्ट्री छ होइन। तपाईँको फ्रेन्चदेखि लिएर स्विसदेखि लिएर तपाईँको अमेरिकन ब्याकप्याकर्सहरू लिएर उताबाट स्टार्ट भएको। अनि यो जुन चाहिँ यो इन्भाइरोमेन्ट सम्बन्धी, अब इन्भाइरोमेन्टलाई प्रोटेक्ट गर्नुपर्छ भन्ने सम्बन्धी पनि उतैबाट धेरै अगाडि शताब्दीदेखि नै सुरु हुँदै गएर आइरहेको एउटा कम्पनी खोल्यो।
दाइ।
सो I was saying होइन, अब यो चाहिँ वेस्ट साइडबाट आएको हो होइन, यो हाम्रो आउटडोर सम्बन्धी यो प्रिन्सिपल्सहरू चाहिँ। र यो 1990मा जुन चाहिँ यो कम्पनी लिभ नो ट्रेस खडा भयो, यसले चाहिँ तपाईँको 7वटा जति चाहिँ मेजर प्रिन्सिपलहरू चाहिँ उनीहरूले इन्ट्रोड्युस गर्यो, जुनलाई चाहिँ फलो गर्दाखेरि चाहिँ हामीले आफ्नोबाट पर्सनली र आफूले जुन चाहिँ आउटडोरमा जाँदाखेरि चाहिँ एटलिस्ट केही नभए पनि कमसेकम थोरै मात्रामा चाहिँ इफेक्ट मात्र गरेर चाहिँ इन्भाइरोमेन्ट चाहिँ प्रोटेक्टतिर लागोस् भनेर चाहिँ यो चाहिँ एउटा प्रिन्सिपल चाहिँ इन्ट्रोड्युस गरिदिएको। अब नेपालको कन्टेक्समा चाहिँ यो त धेरैजनालाई चाहिँ आइडिया छैन, तर केही केही प्रिन्सिपलहरू चाहिँ मान्छेहरूले बुझिआएका छन् होइन। अब नर्मली भन्नुपर्दाखेरि अब जस्तो प्लास्टिक जलाउनु हुन्न, which is one of the प्रिन्सिपलमै पर्छ होइन। त्यस्तै गरेर तपाईँको क्याम्प फायर चाहिँ धेरै गर्नुहुन्न, ठुलो ठुलो क्याम्प फायर गर्नुहुन्न। त्यस्तै गरेर तपाईँको जङ्गलमा कराउँदै हिँड्नुहुन्न होइन। एक दुईवटा सानो सानो कुरा चाहिँ कोही कोही मान्छेहरूले बुझिआएका छन्, तर सबैले चाहिँ त्यसमा चाहिँ ज्ञान चाहिँ छैन।
सो यदि यो लिभ नो ट्रेसको बारेमा चाहिँ यदि हामीले हरेक नेपालीलाई अथवा हरेक ट्रेकिङ फिल्डमा काम गर्ने गाइड्सहरूलाई, तपाईँलाई नेपालीलाई नै परेन, हरेक गाइड्सहरूलाई चाहिँ तपाईँले यसको एजुकेसन दिनुभयो भने एटलिस्ट तिनीहरूको साइडबाट चाहिँ उनीहरूले चाहिँ केही चाहिँ कन्ट्रिब्युट गर्न सक्छ इन्भाइरोमेन्टको। सो अब तपाईँको जस्तो तपाईँले सोध्नु भएको क्वेसन, अब तपाईँको साथीहरूले प्लास्टिक बोतल किन फाल्ने त, हामीलाई के मतलब भनेर भन्छ, because they have no idea होइन। यो लिभ नो ट्रेसको बारेमा उनीहरूसँग अलिकति कम एजुकेसन भएर नै उनीहरूले चाहिँ त्यस्तो रियाक्सन निकाल्छ क्या। सो हामीले चाहिँ के गर्नुपर्छ भने तपाईँले चाहिँ आफैले सुधार्दै गयो भने तपाईँलाई कपी गर्दै जान्छ क्या मान्छेले। अब तपाईँलाई मान्छेले सोध्ला प्लास्टिक किन फाल्नुहुन्न, अब तपाईँले लिभ नो ट्रेसको बारेमा बुझिसकेपछि त you have guts to answer those question नि होइन। अनि त्यसरी चाहिँ गर्दाखेरि चाहिँ बिस्तारै बिस्तारै चाहिँ इम्प्रुभमेन्ट हुँदै जान्छ भन्ने चाहिँ मेरो विचार हो।
दाइ, यो लिभ नो ट्रेसको त्यो 7वटा प्रिन्सिपल पनि यसो सरसर्ती भनिदिनु न बरु एकचोटि।
वेल, सातवटा प्रिन्सिपलमा चाहिँ फर्स्टमा चाहिँ प्लान अहेड एन्ड प्रिपेयर भन्छ होइन। हरेकचोटि तपाईँले ट्रेकिङ जाँदाखेरि अथवा क्याम्पिङ जाँदाखेरि अथवा कुनै पनि आउटडोर क्याम्पिङ गर्दाखेरि चाहिँ यदि तपाईँले कुनै चिजमा चाहिँ तपाईँले अगाडि नै प्लानिङ राम्ररी गर्नुभयो भने चाहिँ तपाईँको चाहिँ ट्रिप चाहिँ राम्रो हुँदै जान्छ। अब त्यो प्लानिङहरूमा धेरै कुरा पर्छ, जस्तो अब तपाईँले वेदरको कुरा होइन, अब भोलि पानी पर्छ कि पर्दैन, अथवा तपाईँ कुनै डाँडामा जाँदै हुनुहुन्छ जुन चाहिँ अब 4000 मिटर्स 5000 मिटर्स छ भने त्यहाँ हिँड्नु पर्छ कि पर्दैन, त्यो वेदरको कुरा भयो होइन। अनि त्यो वेदर अनुसारै राम्रो कपडा आफूले क्लोदिङहरू कसरी युज गर्ने होइन। अब तपाईँको हिउँ पर्ने ठाउँमा जानु खोज्नु भएको छ तर तपाईँसँग गोटेक्सै छैन होइन, त्यस्तो त्यस्तो कुराहरूले चाहिँ तपाईँलाई चाहिँ अलिकति इफेक्ट गर्छ होइन। जस्तो अब तपाईँ पानी पर्ने ठाउँमा जान खोज्नु भएको छ तर तपाईँसँग रेन प्रोटेक्टिभ गियरै छैन, त्यो वेदर चाहिँ एउटा एकदम मेजर फ्याक्टर हो। त्यस्तै गरेर तपाईँले अब तपाईँको बजेट होइन, तपाईँलाई खानेकुरा कति चाहिन्छ, मिल्सको प्रपर मिलिङ होइन। अब तपाईँ 2जना मात्रै जाँदै हुनुहुन्छ, 10जनालाई खाना बोकेर जानुभएको छ, अथवा 10जना जाँदै हुनुहुन्छ 5जनालाई मात्र खाना बोकेर प्लानिङ गर्नुभएको छ भने चाहिँ त्यो चाहिँ तपाईँको ट्रिप चाहिँ बिग्रिँदै जान्छ। सो अब मिलको कुरा भयो होइन, अब तपाईँको वेदरको कुरा भयो, त्यस्तै गरेर तपाईँको इमर्जेन्सी कन्ट्याक्टहरू, तपाईँ कुनै ठाउँमा जाँदै हुनुहुन्छ एकदमै अननोन प्लेसमा, अब तपाईँ के गरेर हराउनु भयो अरे, अथवा तपाईँले गाइड गरेर आएको तपाईँको क्लाइन्टलाई केही दुःख पर्यो अरे भने इमर्जेन्सी कन्ट्याक्टहरू चाहिँ तपाईँले बोकेरै हिँड्नुपर्ने, जस्तो अब पुलिसको हुनसक्छ, तपाईँको अफिसको हुनसक्छ, तपाईँको त्यो एरियाको हस्पिटलको हुनसक्छ, अथवा तपाईँलाई एकदम इन्टेन्स माउन्टेनियरिङ जानुभएको छ भने तपाईँले रेस्क्यु गर्नको लागि रेस्क्यु कम्पनीको कन्ट्याक्टहरू हुनु पर्यो होइन, त्यस्तोहरू इमर्जेन्सी कन्ट्याक्ट। त्यस्तै गरेर अरू के हो भने तपाईँ फिजिकल एक्सर्साइज होइन। अब तपाईँले प्लान गर्दै तपाईँ हुनुहुन्छ ल अब आउँदो अब कोभिड-19ले यो सिजन हामीले काम गर्न पाएनौँ, अब आउँदो सेप्टेम्बरमा मेरो एउटा ट्रिप बुकिङ हुँदैछ भनेर अब तपाईँले फिजिकल्ली आफूलाई नै प्रिपेयर गर्नु भएन, अनि घरै बस्नुभयो, वर्कआउट गर्नु भएन, मोटाउनु भयो भने अनि तपाईँले त ट्रेक तपाईँलाई चाहिँ उल्टो चाहिँ क्लाइन्टले चाहिँ गाइड गरिदिन्छ बिट होइन, वर्कआउट पनि गर्ने होइन, प्रिपेयर हुनु।
हो नि।
सो हेल्थ पनि एकदमै is a biggest factor होइन। अनि अब तपाईँले त्यो प्लानिङ गर्दा गर्दाखेरि अब तपाईँले प्रिपेयर पनि गर्नु पऱ्यो साथसाथ। र यो प्लान एन्ड प्रिपेयर चाहिँ जहिले पनि ट्रिपभन्दा चाहिँ एटलिस्ट फ्यु डेज अगो हुनु पऱ्यो होइन। जस्तो फर इक्जाम्पल एउटा इक्जाम्पल लिउँ, जस्तो अब तपाईँ घान्द्रुक घोरेपानी पुनहिल ट्रेक गर्न खोज्नु भएको छ, जुन चाहिँ तपाईँको 4 नाइट्स 5 डेजको हुन्छ बेसिकली होइन। अब कोही कोहीले 3 नाइट्स 4 डेजमा नि गर्छ। अनि अब तपाईँले ए ल घान्द्रुकमा जति पनि होटल छ मैले होटलमा कन्ट्याक्टै गर्नु पर्दैन, गएर ए त्यहाँ होटलमा रुम पाइहाल्छ नि भनेर तपाईँ जानुभयो अरे, र अकस्मात तपाईँ चाहिँ घान्द्रुकमा तपाईँले होटल पाउनु भएन अरे प्याकको हिसाबले, त्यस्तो बेला समस्या चाहिँ कसलाई आइपर्छ भने घुमी फेरि फेरि गाइडलाई नै समस्या आइपर्छ। किनभने तपाईँको क्लाइन्ट भनेको चाहिँ they have paid a lot of money होइन, तपाईँको उनीहरूले यति धेरै प्लान गरेर चाहिँ नेपाल भिजिट गरेको हुन्छ र तपाईँले एउटा सानो प्लानिङ, होटेल बुकिङको पनि प्लानिङ गर्न सक्नु भएन भने चाहिँ तपाईँलाई चाहिँ एउटा इफेक्टिभ गाइड भन्दैन, होइन? जहिले पनि अगाडि नै प्लानिङ गर्ने र अगाडि नै प्रिपरेसन गर्ने। अब प्रिपरेसनमा तपाईँको क्रु हुनसक्छ, तपाईँको गियर्सहरू हुनसक्छ, तपाईँको मिल्स हुनसक्छ, तपाईँलाई इन्फर्मेसन चाहिने डकुमेन्ट्सहरू हुनसक्छ। सो एभ्रिथिङ should be अगाडि नै प्लानिङ गर्ने। सो that's the first हाम्रो principle.
First rule.
Second is travel and camp on durable surface भन्छ। अब ड्युरेबल सर्फेस भनेको चाहिँ एकदम पक्की पक्की, जस्तो वर्षौँदेखि त्यही चलन चल्तीमा चलिआएको स्थानहरूलाई चाहिँ हामीले ड्युरेबल प्लेसेस भन्छ। अब तपाईँले जस्तो अब ट्रेकिङमा जानुभयो भने एउटा मेजर रुट हुन्छ, होइन? त्यो रुट चाहिँ हाम्रो वर्षौँदेखि एउटैमा सबै मानिसले त्यही नै बाटो चाहिँ चलाइरहेर हिँडेको हुन्छ। अथवा तपाईँले क्याम्प साइटहरू हेर्नुभयो भने नि, ठ्याक्कै क्याम्प साइटलाई राम्ररी हेर्नुभयो भने क्याम्प साइटमा चाहिँ एकदम मजबुत ल्यान्डहरू हुन्छ, होइन? पुरै मजाले त्यो एकदमै स्मुथ ल्यान्ड बनाएको हुन्छ। It won't be like a rose garden, होइन? अथवा तपाईँको एकदम ग्रासी ल्यान्ड पनि हुँदैन। सो यस्तो यस्तो ठाउँहरूमा चाहिँ हामीले चाहिँ जहिले पनि ट्राभल गर्नुपर्छ भनेर भनिन्छ। सो त्यही हो, अब जहिले पनि घुम्न जाँदाखेरि चाहिँ जहाँ चाहिँ जे छ होइन, त्यही ठाउँ चाहिँ चलाउनु पर्यो। तपाईँले अब नर्मली हामीले हिँड्दाखेरि पनि अब जस्तो हामी पिकनिक खान जान्छौँ होइन, अब पिकनिक स्पटै चलाउनु पर्यो होइन, अथवा तपाईँले सर्टकट्सहरू चाहिँ चलाउनु भएन भनेर भन्छ क्या। अब जस्तो अब तपाईँको कुनै पनि भ्यू अब जस्ट नेपालीहरू घुम्न जान्छ नि, जस्तो फुलचोकी डाँडा, चन्द्रगिरी डाँडा होइन, त्यस्तो घुम्न जाँदाखेरि पनि जहाँ चाहिँ मुख्य बाटो छ त्यही नै चलाउनु पऱ्यो, सर्टकटहरू बनाएर चाहिँ त्यो इन्भाइरोमेन्ट चाहिँ बिगार्नु भएन भनेर भन्छ। सो बेसिकली इन जेनरल हेर्दाखेरि चाहिँ त्यही हो टु चाहिँ। सो थर्डमा चाहिँ के भन्छ भने हामीले मिनिमाइज क्याम्प फायर इम्प्याक्ट भन्छ होइन। अब जहिले पनि तपाईँको सकेसम्म चाहिँ आगो चाहिँ बाल्नु भएन अभियसली, किनभने अब तपाईँको जङ्गलमा अथवा कुनै पनि ठाउँमा अथवा घर भने पनि होइन, तपाईँको आगो बाल्दाखेरि अब it gives a pollution होइन, एउटा त एयर पल्युसन हुन्छ नै। त्यसको साथसाथै अब तपाईँ एकदम जङ्गल एरियामा हुनुहुन्छ भन्यो भने वाइल्ड फायरहरू हुनसक्छ होइन। अब यदि तपाईँलाई गर्नै मन लाग्यो भने पनि त्यहाँ लिभ नो ट्रेसको प्र्याक्टिसहरू छ जुनमा चाहिँ तपाईँले छुट्टै टेक्निक युज गरेर चाहिँ क्याम्प फायरहरू गर्न सक्नुहुन्छ। फोर्थमा चाहिँ के भन्छ, जुन चाहिँ which is one of the very common principle that we can use, dispose of waste properly भन्छ। अब हामीलाई थाहा छँदैछ आउटडोर एथिक्समा चाहिँ तिन प्रकारको फोहोर हुन्छ, एउटा चाहिँ जलाउन मिल्छ, एउटा चाहिँ गाड्न मिल्छ, एउटा चाहिँ जलाउन पनि मिल्दैन, गाड्न नि मिल्दैन। सो नजलाउने मिल्ने जुन चाहिँ गाड्न मिल्छ त्यो हाम्रो किचनको भइहाल्यो। ह्युमन वेस्ट स्पेसली तपाईँहरूले अब नर्मल मान्छेहरू अब हामी बाहिर बाहिर ठाउँमा डाँडा काँडामा जाँदाखेरि हामीलाई टोइलेटको समस्या हुनसक्छ, त्यस्तो बेला चाहिँ ग्राउन्डमै नगरिदिने टोइलेट होइन। नम्बर 2 चाहिँ किनभने तपाईँले ग्राउन्डमा गर्दाखेरि चाहिँ एक त तपाईँको त्यो गनाउने समस्या होइन, तपाईँको जङ्गल जनावरले चाहिँ त्यो भेट्यो भने खान सक्ने समस्या, जसले गर्दा चाहिँ जङ्गल जनावरहरूमा चाहिँ डिजिज एउटा हुनसक्छ। त्यसैले तपाईँले टोइलेट जाँदाखेरि चाहिँ if you want go for number 2 जुन चाहिँ लङ टोइलेट जाँदाखेरि चाहिँ तपाईँले खनेर एटलिस्ट आधी फिट जति खनिदिने अनि तपाईँको टोइलेट त्यहाँ त्यो होलभित्र गर्ने र त्यो पुरिदिने चाहिँ बानी बसाल्नुपर्छ। अरू भनेको अब तपाईँको किचनको खानाहरू, जस्तो अब हामी बाहिर जाँदाखेरि चाहिँ अब किचनको खानाहरू पनि त्यही हो प्रब्लम होइन, जङ्गल जनावरहरूले खाइदिनु सक्छ। त्यही भएर तपाईँले भाँडा माझ्दाखेरि पनि तपाईँको त्यो भातको सिट्टाहरू हुनसक्छ अथवा तपाईँको किचनको हुन्छ, त्यो चाहिँ गाडिदिनु पर्यो। र प्लास्टिक चाहिँ जहिले पनि प्याक इन र प्याक आउट गर्नुपर्छ। You don't leave any plastic behind होइन। तपाईँले घुम्न जाँदाखेरि अथवा ट्रेकहरूमा कतै जाँदाखेरि तपाईँले चलाएको प्लास्टिक चाहिँ सकेसम्म आफैले नै बोकेर फिर्ता ल्याउने। अब एकदम वर्स्ट केस सिनारीमा तपाईँले होटेल्सहरूमा डस्टबिनहरू हुनसक्छ होइन, गेस्ट हाउसहरूमा डस्टबिनहरू हुनसक्छ, त्यस्तो डस्टबिनमा चाहिँ प्लास्टिकहरू फाल्ने। तर बाटोमा प्लास्टिक फाल्ने चौचौको which is very very common है नेपालको।
जताततै हुन्छ कि दाइ।
पानीको बोतल होइन, पानीको बोतल नयाँ किन्नुहुन्छ भने ठिकै छ, तपाईँ पसलमा जानुहोस्, एउटा नाइन्जिल बोतल आफूले साथमा लिएर जानुहोस्, पानी माग्नुहोस्, त्यो रिफिल गर्नुहोस् अनि त्यो बोतल चाहिँ साउजीलाई नै फिर्ता दिनुहोस्। गुड प्र्याक्टिस होइन। त्यसो गर्दाखेरि चाहिँ तपाईँले प्लास्टिकको बोतलहरू बोक्दै हिँड्नुहुन्न। त्यो चाहिँ एउटा रेस्पोन्सिबल ट्राभलको एउटा प्रिन्सिपल हो, I mean ideas हो। अनि अर्को भनेको चाहिँ बर्नेबल, जुन चाहिँ तपाईँको पेपरहरू हुनसक्छ, टिस्यु पेपर हुनसक्छ, जुन चाहिँ हामीले एकदमै राम्ररी अर्गनाइज वेले चाहिँ चलाउन सक्छौँ। That's point number 4। 5मा चाहिँ हामीले लिभ what you find भन्छ, which is very also popular in Nepal होइन। तपाईँको शालिग्रामहरू उठाएर आइदिने होइन, अब त्यो बाटो बाटोमा के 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 अब त्यो जराएको सिङ के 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 भेटिएर हुन्छ होइन, मान्छेहरूले चाहिँ त्यो चाहिँ बोकेर ल्याएर आफ्नो घरमा प्रिजर्भ गरेर राख्ने। So which is completely wrong होइन। किनभने अब तपाईँले यदि त्यो कुनै पनि बाटोमा केही चिज देख्नु भएको छ भने त्यो देख्ने हक मलाई पनि हुन्छ, तपाईँलाई पनि हुन्छ, मेरो साथीलाई पनि हुन्छ र सबै आउने पिँढीलाई हुन्छ। र तपाईँले उठाएर लग्यो भने त्यो ठाउँमा खाली हुन्छ र कसैले पनि देख्दैन। सो तपाईँले जे चिज तपाईँले देख्नु भएको छ त्यो चिजलाई चाहिँ त्यहीँ छोडिदिनुहोस् र पछाडि आउने मान्छेहरूलाई पनि त्यो भ्यू गर्ने चाहिँ अपर्च्युनिटी दिनु पऱ्यो। नम्बर 6 चाहिँ रेस्पेक्ट वाइल्ड लाइफ। हामीले चाहिँ जङ्गलमा जाँदाखेरि अथवा कुनै पनि ठाउँमा जाँदाखेरि चाहिँ हो हल्ला गरेर चाहिँ हामीले चाहिँ वाइल्ड लाइफहरूलाई चाहिँ डिस्टर्ब गर्नु भएन। अब हामीलाई चाहिँ के लाग्छ भने ए जब यति वा उ वा उ कराउँदाखेरि चाहिँ कसलाई के फरक पर्छ र भन्ने फिलिङ हुन्छ। तर जस्ट इमेजिन you're sleeping होइन, तपाईँ सुत्दै हुनुहुन्छ, त्यो चाहिँ तपाईँको कानमा आएर ऊ ऊ गर्दाखेरि त सो जङ्गल भनेको चाहिँ it's a home for wild life होइन। अब हामीले त्यहाँ गएर हल्ला गर्दाखेरि ठुलो ठुलो स्वरले कराउँदाखेरि चाहिँ they get scared होइन। When they get scared they start to run here and there होइन, जसले गर्दा चाहिँ धेरै भेरियस एक्सिडेन्ट्सहरू हुनसक्छ। लास्ट I think एक महिना अगाडि or few weeks back there was a few cases in Sagarmatha National Park and few of the हाम्रो कस्तुरी got trapped, if you remember है। अनि त्यहाँ 4-5वटा चाहिँ कस्तुरी चाहिँ they got trap and they died. So there might be two reasons. One, people shouting ठुलो आवाजले, or there might be a hunter who was shooting होइन। जसरी हन्टरको गोलीको सटले चाहिँ कस्तुरीहरू भागेर त्यो ट्र्यापमा पर्छ, त्यसरी नै तपाईँको आवाजको त्यो ट्रिगर पनि हुनसक्छ। So sound can be a very critical thing for this wild life. अब हामी त मान्छे हौ, हामीले त बुझ्छौँ, बट they don't होइन। सो त्यो चाहिँ जङ्गलमा गएर हल्ला गर्ने र त्यहाँको इकोसिस्टमलाई नै बिगार्ने चाहिँ काम। पोइन्ट नम्बर 7 भन्नुपर्दाखेरि चाहिँ it's the last point होइन। लास्टमा चाहिँ you should always like consider other visitors के, you should always give respect to your other visitors होइन। किनभने अब तपाईँको ट्रेकिङहरू जाँदाखेरि अथवा घुम्न जाँदाखेरि हामी ठुल्ठुलो स्पिकर बोकेर जान्छौँ होइन। अनि अब हामी पिकखेरि चाहिँ हामीले वास्तै गर्दैनौँ कि यहाँ उता यताउता अरू अरू मान्छेहरू हुनसक्छ भने, so which is not necessary होइन। तपाईँले सानो स्पिकर पनि बोकेर जान सक्नुहुन्छ अरू सानो ग्रुपमा बनाउन सक्नुहुन्छ, but what we Nepalese do is we go with the big big speakers होइन, प्ले बिग बिग नोइज होइन, पुरै डाँडा काँडा नै सुन्ने गरेर चाहिँ हामीले चाहिँ पिकनिकहरू मनाउँछौँ। त्यस्तै गरेर हामीले ट्रेकिङहरूमा हेर्नुभयो भने चाहिँ मान्छेहरूले वुफरहरू ब्यागमा हालेर नेपाली गीतहरू, दोहोरी गीतहरू होइन, which is not in for foreign people, त्यो बजाउँदै हिँड्छन् होइन। अब होला कसै कसैलाई टुरिस्टहरूलाई नेपाली लोकगीतहरू मनपर्छ, but that doesn't mean everybody should love it होइन। सो त्यसरी चाहिँ हामीले चाहिँ जहिले पनि we should always consider there is other people and we should always respect the local people भनेर चाहिँ हामीले भन्छ। So these are the 7 principle which if you follow होइन, यसले चाहिँ हामीले चाहिँ लिभ नो ट्रेसको प्र्याक्टिस गर्छौँ।
सही हो दाइ। दाइ, एउटा त्यो कन्ट्राडिक्टरी क्वेसन मैले नि सुनिरहेको थियो। त्यो ट्रायलमा तपाईँ हिँड्दाखेरि तलबाट तपाईँ जाँदै हुनुहुन्छ, माथिबाट अर्को कोही आउँदैछ भने कसले बाटो छोडिदिने?
यस, यो क्वेसन चाहिँ अलिकति कन्ट्राडिक्टरी नै छ, किनभने everybody has their own view, point of view होइन। मैले चाहिँ जहिले पनि if you look at it, मैले चाहिँ जहिले पनि तलबाट माथि आउने मान्छेलाई चाहिँ बाटो छोडिदिनुपर्छ भनेर भन्छु। Because एउटा चाहिँ के हो भने तलबाट माथि आउने मान्छेहरू they get more tired than the माथिबाट तल आउने मान्छे।
र त्यसको साथसाथै they don't wanna wait so long. अब एउटा पिकको टपमा तपाईँ जाँदै हुनुहुन्छ र if you spend more time on letting other people pass होइन, doing it, making your pace slow so that people can pass away भयो भने चाहिँ you never gonna reach the top on time होइन। You should all pass to reach the top. तपाईँ तल झर्ने कुरो त कुरा छँदैछ and you don't even get tired when you come down होइन। तपाईँले वान गोमै तपाईँ all the way from top to the bottom जान सक्नुहुन्छ। अनि अर्को त्यो हो र मेन कज भनेको चाहिँ like main reason why you should always let the people coming from bottom to come up is the time. किनभने those people who are coming from bottom to the top, they don't have time. हामीले सो मेरो भनाइमा चाहिँ जहिले पनि तलबाट माथि आउने मान्छेलाई चाहिँ छोडिदिनुपर्छ बाटोमा।
सही हो दाइ, यो लिभ नो ट्रेसको यो सातवटा प्रिन्सिपलले भनौँ अब हाम्रो अडियन्सलाई पनि एउटा रेस्पोन्सिबल ट्राभलको, रेस्पोन्सिबल ट्रेकिङको केही न केही आइडिया आयो होला होइन।
हजुर।
अनि यस्तो यस्तो राम्रो काम गर्दै हुनुहुन्छ दाइ, यस्तो पल्युसनहरू घटाउनेदेखि लिएर एउटा रेस्पोन्सिबल ट्राभलको अवेरनेस बढाउने काम गर्दै हुनुहुन्छ दाइ, एकदम सही काम गर्दै हुनुहुन्छ, एकदम खुसी लाग्छ दाइ होइन। अनि यो नेपालमा दाइ outdoor tourism, outdoor sports, outdoor एक्टिभिटिजमा चाहिँ दाइ के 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 गर्न मिल्छ यहाँनिर चाहिँ, यहीँको डोमेस्टिक टुरिस्टहरूलाई पनि के के गर्न चाहिँ सकिन्छ त आउटडोर एक्टिभिटिजहरू, आउटडोर स्पोर्ट्सहरूमा यहाँ?
Well, it's a very good question अहिलेको प्रेजेन्ट कन्टेक्समा because of COVID-19 होइन। त्यो चाहिँ टुरिज्म हेज बिन कोल्याप्स भनेर चाहिँ हाम्रो टुरिज्म सर्कलमा चाहिँ एउटा गुणगान भइरहेछ क्या, गुणगान। कोही कोहीले चाहिँ we can do it भन्छ, कोही कोहीले चाहिँ we have lost it भन्छ होइन। But what I see is I think if you promote like our domestic tourism होइन, it will be the best tourism है। मलाई चाहिँ त्यस्तो फिलिङ हुन्छ मेरो पोइन्ट अफ भ्यूमा, because if you look at it, Nepalese, they love to travel है। किनभने we have seen the example of Rara, we have seen the example of Tilicho होइन, we have seen the where people have त्यो हाम्रो यो नयाँ भर्खरै यो हाम्रो यो जिरी साइडमा कालिन्चोक होइन, which was not so much popular unless एकैचोटि भयो नि त होइन, it became like a viral होइन। So if what we can see is if we promote domestic tourism, it has so much potential होइन, एकदम पोटेन्सियलिटी छ क्या। सो नेप्लिजहरूले चाहिँ they have various thing. अब एउटा trekking is a very most common होइन, जुन चाहिँ अब नेप्लिजहरूले गर्न सक्छ। अनि I think there are lot of trekking operators who are planning for the domestic tourism to uplift themselves होइन, प्रमोट the domestic tourism. र अरू outdoor activity is can be a climbing. नेपालमा there, I mean, if you don't, I talk about काठमाडौँभित्र, there is one at Kathmandu Sports Climbing Wall, one at Astra Climbing Wall, one at Outdoor OAC, Outdoor Adventure Center, अनि one at Initiative Outdoor, one at Pasang Lhamu. So there are about 4 to 5 climbing walls होइन। अनि I think Nepalese, if they are very interested in climbing, which has a great scope for Olympics है। So Olympics for 2020 भनेको थियो, अब मेबी 2021 मा चाहिँ climbing is also a part of Olympic sports र नेपालबाट पनि भाग लिने भन्ने चाहिँ एउटा पहिलेदेखि लाइक 4 इयर्स ब्याकै कुरा भएको थियो र that could be a big opportunity for any Nepali to start यो क्लाइम्बिङमा। There are lot of potential in kayaking and rafting पनि, अनि क्यान्योनिङ। अनि तपाईँको if you wanna look into mountaineering, you can also make your build your career. किन माउन्टेनियरिङमा if I look at myself, I also started from the basic होइन। All you have to do is you have to contact Nepal Mountain Association. One more thing about Leave No Trace is अब यो रेस्पोन्सिबल ट्राभल र Leave No Trace is little bit different with each other है। Because responsible travel, if you look at it, it comes with यो इकोनोमिक पिपल र हाम्रो इन्भाइरोमेन्ट सम्बन्धी पर्छ, and Leave No Trace is a part of a responsible tourism. So it doesn't include so much of economy, and social culture. So किनभने रेस्पोन्सिबल टुरिज्ममा चाहिँ सोसियल, कल्चरल, इन्भाइरोमेन्ट र इकोनोमी आइपुग्छ। सो त्यही हो, because we have been doing contributing directly or indirectly in the economy of the country. अनि त्यसपछि we protect our own culture, होइन, we protect our own people, but we do focus less on environment. That's why leave no trace, if you push at least अलिकति लिभ नो ट्रेस सम्बन्धी अथवा इन्भाइरोमेन्ट कुनै पनि प्रोटेक्टिभ प्रोग्राम सम्बन्धी यदि तपाईँले एज अ इन्डिभिजुअल तपाईँले if you became a responsible, maybe our country is a very beautiful country, होइन, we can see the great future in the tourism field or to promote the tourism of Nepal भन्ने चाहिँ मलाई चाहिँ विश्वास छ र I hope people follow this.
सही हो, सही हो दाइ। सो मलाई पनि त्यही लाग्छ, कसैले पनि फोहोर नगरिदियोस्, एकदम हुन्छ नि आफ्नो एटिक्वेटमा, आफ्नो एटिक्वेट, एउटा ट्राभलको एटिक्वेट फलो गरेर ट्राभल गरिदियोस् सबैजनाले। सो एउटा सस्टेनेबल टुरिज्म पनि डेभलप हुँदै जान्छ, सफा पनि हुन्छ, राम्रो पनि देखिन्छ, आफूले पनि रेस्पोन्सिबल भए जस्तो लाग्छ एउटा त्यो ट्राभल गर्न, त्यसपछि मजा पनि आउँछ रेस्पोन्सिबिलिटी सहित, होइन। So on this positive note, thank you हाम्रो पडकास्ट सुनिदिएकोमा। स्टे ट्युन, अनि अहिले चाहिँ म साइन अप गर्दैछु।